नेपाल जस्तो गरिब मुलुकमा पैसा नभएर विकास हुन सकेन भन्ने कुरा त सबैका लागि सामान्य हो। तर सरकारले विनियोजन गरेको पैसा अर्थात् भएको पैसाको पनि काम गर्न नसकी पैसा फिर्ता पठाएको भन्ने कुरा सुन्दा भने सायद धेरैलाई ताजुब लागेर आउँछ होला। हो, यसको उदाहरणका लागि दोलखाका स्थानीय तहहरू नै काफी छन्। गत आर्थिक वर्ष 2080-81मा दोलखाका 9वटा स्थानीय तहले झण्डै आधा अर्ब रुपियाँ रकम फिर्ता गरेका छन्। सङ्घ तथा प्रदेश सरकारबाट प्राप्त हुने सशर्त विशेष र समपूरक अनुदानतर्फको 48,03,75,017 रुपियाँ रकम फिर्ता भएको हो। तर फिर्ता भएको सबै रकम काम गर्नै नसकेर फिर्ता पठाएको भने अवश्य पनि होइन। काम गर्नै नसकेर फिर्ता गरेको रकम 5,48,97,000 रुपियाँ रहेको छ। बाँकी 42,54,78,017 रुपियाँ फिर्ता भएको रकम काम गरेर बचत भएको पैसा रहेको कोष तथा लेखा नियन्त्रण कार्यालय दोलखाका प्रमुख कोष नियन्त्रक हिरालाल भण्डारीले भिलेज खबरलाई जानकारी दिनुभयो। काम गर्नै नसकेर फिर्ता भएको 5,48,97,000 रुपियाँ रकममध्ये तामाकोशी गाउँपालिकाको सबैभन्दा धेरै 2,12,53,000 रुपियाँ रकम फ्रिज भएको हो। त्यस्तै काम सम्पन्न गरेर बचत फिर्ता गरेको रकममध्ये भीमेश्वर नगरपालिकाको सबैभन्दा धेरै 11,46,10,430 रुपियाँ रहेको छ। यसरी हेर्दा काम नै नगरी फिर्ता पठाएको र काम सम्पन्न गरेर बचत भएको रकम गरी दुई थरी पैसा स्थानीय तहहरूले फिर्ता गरेका हुन्। आउनुहोस् अब हेरौँ कुन पालिकाले कुन प्रकृतिको कति पैसा फिर्ता गरेका छन्। तामाकोशी गाउँपालिका फिर्ता भएको जम्मा रकम 7,24,71,814 रुपियाँ। काम नगरेर फ्रिज भएको रकम 2,12,53,000 रुपियाँ। काम सम्पन्न भएर बचत फिर्ता गरेको रकम 5,12,18,814 रुपियाँ। बिगु गाउँपालिका फिर्ता भएको जम्मा रकम 4,56,57,918 रुपियाँ। काम नगरेर फ्रिज भएको रकम 82,25,000 रुपियाँ। काम सम्पन्न भएर बचत फिर्ता गरेको रकम 3,74,32,918 रुपियाँ। कालिन्चोक गाउँपालिका फिर्ता भएको जम्मा रकम 3,48,42,683 रुपियाँ। काम नगरेर फ्रिज भएको रकम 71,46,000 रुपियाँ। काम सम्पन्न भएर बचत फिर्ता गरेको रकम 2,76,96,683 रुपियाँ। जिरी नगरपालिका फिर्ता भएको जम्मा रकम 4,40,33,390 रुपियाँ। काम नगरेर फ्रिज भएको रकम 59,97,000 रुपियाँ। काम सम्पन्न भएर बचत फिर्ता गरेको रकम 3,80,36,390 रुपियाँ। गौरीशङ्कर गाउँपालिका फिर्ता भएको जम्मा रकम 6,05,25,356 रुपियाँ। काम नगरेर फ्रिज भएको रकम 44,12,000 रुपियाँ। काम सम्पन्न भएर बचत फिर्ता गरेको रकम 2,76,96,683 रुपियाँ। भीमेश्वर नगरपालिका फिर्ता भएको जम्मा रकम 11,83,81,430 रुपियाँ। काम नगरेर फ्रिज भएको रकम 37,71,000 रुपियाँ। काम सम्पन्न भएर बचत फिर्ता गरेको रकम 11,46,10,430 रुपियाँ। मेलुङ गाउँपालिका फिर्ता भएको जम्मा रकम 4,02,74,669 रुपियाँ। काम नगरेर फ्रिज भएको रकम 19,03,000 रुपियाँ। काम सम्पन्न भएर बचत फिर्ता गरेको रकम 3,83,71,669 रुपियाँ। बैतेश्वर गाउँपालिका फिर्ता भएको जम्मा रकम 2,64,20,262 रुपियाँ। काम नगरेर फ्रिज भएको रकम 15,79,000 रुपियाँ। काम सम्पन्न भएर बचत फिर्ता गरेको रकम 2,48,21,262 रुपियाँ। र सैलुङ गाउँपालिका फिर्ता भएको जम्मा रकम 3,77,67,493 रुपियाँ। काम नगरेर फ्रिज भएको रकम 5,91,000 रुपैयाँ। काम सम्पन्न भएर बचत फिर्ता गरेको रकम 3,71,76,493 रुपैयाँ। यसरी हेर्दा समयमै आवश्यक कार्यविधि र प्रभावकारी योजना निर्माण नगर्दा एउटै पालिकाबाट करोडौं रुपियाँ बजेट फिर्ता जानु पालिकाका लागि घाटा त भयो नै, त्यो भन्दा धेरै त स्वयं पालिका नेतृत्वका लागि लज्जाको विषय हो। तसर्थ सङ्घ तथा प्रदेश सरकारबाट प्राप्त हुने सशर्त विशेष र समपूरक अनुदानतर्फको रकम काम नै नगरी फिर्ता पठाउने प्रवृत्ति आगामी दिनमा नदोहोरियोस् भन्नेतर्फ चालु आर्थिक वर्षको सुरुवातमै ध्यान पुर्याउने कि